यस्तो हो सर, हामीले चाहिँ अहिलेको जुन गभर्नर छ त्यो चाहिँ पार्टीको झोले भएका कारणले हामीले यो गर्न बाध्य भएका हौँ, होइन? यसलाई तपाईँहरू हामीले सुन्नुहोस्, यो त हामीले देशको लागि गरेका हौँ। सुन्नुहोस्, आज जनतालाई महँगी वृद्धिका कारणले आज यहाँ पिलिरहेका छौँ। गभर्नर तत्काल राजीनामा दे।
एमपी अधिकारी भनेका को हुन्?
नेकपा एमाले चाहिँ अहिलेसम्म पनि एमपी अधिकारी को हुन् त भनेर अहिलेसम्म स्पष्ट भन्न सकेका छैन।
यो अहिले त हामीले भर्खर यो एमपी अधिकारी मात्र पत्ता लगाएका छौँ। यस्ता त विभिन्न अधिकारी खड्का थापा अझै धेरै छन्।
गभर्नर भन्ने बित्तिकै हैन एउटा छुट्टै शान छ नि त हैन। त्यो व्यक्तिले एउटा पार्टीको झोले हुनुपर्छ भन्ने कुराले चाहिँ के भइदियो भने यो देशमा त राजनीतिक पावर त यति रहेछ कि तपाईको राजनीतिक कार्यकर्ताको पावर त एउटा गभर्नरको भन्दा पनि खतरा पावर रहेछ भन्ने बुझियो कि राजनीतिकले नै यो देशमा यस्तो राजनीतिक माहौल बनाइसकेको रहेछ कि राजनीति बिना त कसैको यहाँ त तपाईँको यो देशमा कुनै पनि निकाय नचल्ने भइदियो कि राजनीतिक झोले कर्मचारी भनेका राजनीतिक पार्टीका कर्मचारी हुन् कि यहाँ कर्मचारी भनेका लोकसेवा फाइट गरेर निस्केका कर्मचारी होइन कि पार्टीले नियुक्ति गरेका कर्मचारी नेपालको तपाईँको प्रत्येक कार्यालयमा देखियो। एउटा गभर्नर तपाईँको यो देशको गभर्नर जस्तो मान्छे त स्वतन्त्र हुन सकेन भने अरू हामी यो खड्दार सुब्बा भन्ने कुरा त यो नर्मल कुरा, योमा त हामी स्वतन्त्र सोच्नै सकिन्न कि यसले गर्दाखेरि हाम्रो देश श्रीलङ्का बन्दैछ, संकेत होइन बनिसकेको छ।
जबसम्म हाम्रो देशको अर्थतन्त्र सबल हुँदैन, जबसम्म हाम्रो देशको अर्थ निर्माणमा राम्रो व्यक्ति पुग्दैन, स्वतन्त्र व्यक्ति पुग्दैन।
पहिलो प्रश्न त मैले सोम सरबाटै गर्न चाहे। आज नेपाल स्वदेशमा होस् विदेशमा होस् जताततैबाट युवाहरूको एउटै आवाज आइराखेको छ, जहाँ एमपी अधिकारी देशद्रोही हो, देशको आज ढुकुटी रित्याउनको लागि उहाँले एमालेसँग साँठगाँठ गरेर र गभर्नर भएर देशलाई टाँट पल्टाएको छ भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा नेपाल राष्ट्र ब्याङ्क भनेको स्वायत्त निकाय हो। कुनै त्यो राजनीतिक भागभण्डामा चाहिँ हिसाब लगाउने कुरा होइन। जस्तै नेपालको संविधान अङ्गमा चाहिँ राजनीतिक भागभण्डामा नियुक्ति गरिन्छ, तर नेपाल राष्ट्र ब्याङ्क भनेको स्वायत्त निकाय, त्यहाँ कुनै पनि राजनीतिक पार्टीका राजनीतिको रह पनि नछिरेको मान्छे त्यहाँ जानुपर्छ। किनभने राष्ट्र ब्याङ्क भने यस्तो एउटा यस्तो संस्था हो जसले चाहिँ समग्र देशको वित्तीय व्यवस्थापन गर्छ, समग्र देशका बैङ्कहरूलाई सिस्टमेटिक तरिकाले काम ल्याउने काम गर्छ, करका दायरा कस्तो गर्ने, नेपालको बजेट कस्तो बनाउने अथवा हरेक कुराहरूमा चाहिँ अर्थतन्त्रलाई सबलीकरण गर्ने कि निर्बलीकरण गर्ने अथवा दुर्बल गर्ने कि निर्मल गर्ने भन्ने कुरा सम्पूर्ण मातहतको एउटा चाहिँ निकाय भनेको राष्ट्र ब्याङ्क हो। तर जसरी हिजो एउटा अर्थ विभागमा चाहिँ एउटा सदस्यको रूपमा चाहिँ एमपी अधिकारी भन्ने नाम आएको छ, अहिलेसम्म नेकपा एमाले चाहिँ अहिलेसम्म पनि एमपी अधिकारी को हुन् त भनेर अहिलेसम्म स्पष्ट भन्न सकेका छैन। त्यस कारणले गर्दा हिजो पनि एमालेका कार्यकर्ताको अवस्थामै केपी शर्मा ओलीकै पालामा गभर्नर नियुक्ति भएको हुनाले हामीलाई अविश्वास, हामीलाई चाहिँ शङ्का कहाँ छ भने ती एमपी अधिकारी जुन चाहिँ नेकपा एमालेको त्यो आर्थिक समितिमा सदस्य बनेका छन्, ती एमपी अधिकारी कतै महाप्रसाद अधिकारी त होइनन् भन्ने एकदमै बृहत शङ्का छ। त्यो शङ्कालाई अझ स्पष्ट पुष्टि कसरी भयो भने अहिलेसम्म एमपी अधिकारी भने को हो भनेर अहिलेसम्म स्पष्ट पार्न पनि सकेको छैन। अस्ति भर्खर एउटा मोरङको एउटा चाहिँ सिएस साहबलाई बिचरा सिएस साहबलाई नक्कली सिएस साहबलाई खडा गरेर यो एमपी अधिकारी हो भनेर लगाइदियो। लास्टमा उहाँ के गर्नुभयो, मोबाइल अफ गरेर बसिदिनु भयो, मोबाइल गरेर भागिदिनु भयो। त्यस कारणले गर्दा हामीलाई अब चाहिँ विश्वस्त के छ भने ती एमपी अधिकारी भनेको यिनै महाप्रसाद अधिकारी हुन्।
सबभन्दा पहिला त अर्थतन्त्रको विषयमा कुरा उठ्दाखेरि हामी सम्पूर्ण आम नेपाली जनताको भविष्य जुडेको कुरा आउँछ, किनभने हरेक नेपालीको भविष्य अर्थतन्त्रसँग जुडेको हुन्छ। जबसम्म हाम्रो देशको अर्थतन्त्र सबल हुँदैन, जबसम्म हाम्रो देशको अर्थ निर्माणमा राम्रो व्यक्ति पुग्दैन, स्वतन्त्र व्यक्ति पुग्दैन, तबसम्म हाम्रो अर्थतन्त्र जुन एउटा श्रीलङ्काको अर्थतन्त्र भएको छ त्यो अवस्था नपुग्दा हामीले शङ्का गर्न सक्दैनौँ। किनभने आज एउटा पार्टीका व्यक्ति जुन देशको अर्थतन्त्रको प्रमुख निकायमा बस्दै गर्दा हामीले आम नेपाली जनताको जुन एउटा भविष्य, जुन एउटा जो अर्थसँग जोडिएको भविष्य जुन एउटा बर्बाद भइरहेको छ, हरेक पुँजी बजारको जुन एउटा अवस्था डमाडोल भएको छ, त्यो डमाडोल हुनुको कारण ती झोले कार्यकर्ताहरू जुन एउटा अर्थ निकायको प्रमुख व्यक्ति भएर बसेको छ, त्यो कारणले गर्दा हामीले हरेक नेपालीको अर्थतन्त्रसँग हाम्रो भविष्य पनि डुबिरहेको अवस्था छ।
नेकपा एमालेकै कार्यकर्ता हुन् भनेर हामीले ग्यारेन्टी दिन सक्छौँ त उहाँलाई?
सबभन्दा पहिला त यो नेकपा एमालेका व्यक्ति हुन् या होइन भन्ने कुरा एक हप्ता पहिल्यै आवाज उठिसकेको छ र आम नेपाली जनताको भनाइ के छ भने यो नेकपा एमालेका व्यक्ति होइन भने यो कहाँबाट आएका व्यक्ति हुन्, कुन ग्रहबाट जन्मेका व्यक्ति हुन्, त्यो व्यक्ति त पत्ता लगाउनु पर्यो नि त। त्यो आम नेपाली जनतालाई चिनाइदिनु पर्यो नि त। जुन व्यक्तिको कारणले आज यो देशैको अर्थतन्त्र डुबिरहेको छ, यो देशैको भविष्य सक्न लागेको छ, त्यो व्यक्तिलाई छुपाएर राख्नुपर्ने यो देशमा के जरुरी छ? यो आम नेपाली जनताको अगाडि एम अधिकारी भन्ने यो स्वतन्त्र व्यक्ति हो, यो नेपाली न नेपाली काङ्ग्रेसको न एमालेको न कुनै पार्टीका व्यक्ति होइन भनेर चिनाइदिनु पर्यो नि त आम नेपाली जनताले। व्यापक आवाज उठिरहेको छ, व्यापक चर्चा भइरहेको छ, त्यो व्यक्तिलाई एउटा पार्टीको झोले नभनेर हामीले के भनेर चिन्छौँ? सबभन्दा पहिला त उहाँ पार्टीको होइन, यी यस्ता व्यक्ति यहाँका हुन्, यी स्वतन्त्र व्यक्ति हुन्, यिनले यसरी अर्थतन्त्र चलाइरहेका छन् भने आम नेपाली जनताको अगाडि त उभाउनु पर्यो नि त। आम नेपाली जनताको जो प्रश्न छ।
आज यो ब्लेम लाग्दै गर्दा नेकपा एमालेका आधा अध्यक्ष केपी शर्मा ओलीले पनि जिम्मा लिनुपर्ने समय पनि आइसकेको छ। हस् त, हामीसँग विप्लवजी पनि हुनुहुन्छ, उहाँ पनि एउटा जुझारु युवा, देश र जनताको लागि अहोरात्र खट्ने र आफ्नो ज्यान आहुति दिन पनि पछाडि नपर्ने व्यक्ति पनि हामीसँग आज यहाँ उपस्थित हुनुहुन्छ। विप्लवजी, साँच्चै गभर्नर नेकपा एमालेकै हुन् र उहाँले नै आज देशलाई यो अवस्थामा ल्याएको जस्तो लाग्छ तपाईँलाई?
योमा कुनै पनि शङ्का छैन। तपाई हामीले सामाजिक सञ्जालमा तथनाम देखिसकेका छौँ। एमपी अधिकारी भनेका को हुन्? देशलाई चलाउनमा अर्थतन्त्र नै चाहिन्छ। देश चलाउनलाई, देशलाई अगाडि बढाउनलाई हैन, देशको अर्थतन्त्रलाई राम्रो बनाउनलाई नीति नियम बनाउने व्यक्ति को त? गभर्नर हैन, हो नि त। ब्याङ्कहरूलाई कसरी चलाउने, ब्याङ्कले कति ब्याज गर्ने, त्योमा त गभर्नरको मुख्य भूमिका हुन्छ नि त। त्यो मुख्य भूमिका कोही नै नीति नियम निर्माण गर्ने व्यक्तित्व स्वतन्त्र हुन्छ कि कुनै पार्टीको झोले हुन्छ? यो त सबैले शङ्का छ नि त। किनकि अहिलेसम्म पनि एमपी अधिकारी भनेका को हुन् भनेर नेकपा एमाले स्पष्टीकरण दिन सकेको छैन। एउटा बिचारो सिए पढिरहेको त्यो विराटनगरमा बसिरहेको व्यक्ति मनोज अधिकारीलाई एमपी अधिकारी भन्यो, त्यो पनि कुनै व्यक्ति केही कुरा हो त? यस्तो भइसक्यो कि देशको अर्थतन्त्रलाई नै टाट पल्टाउनका लागि विभिन्न षड्यन्त्रहरू रचेर यी जो जो जुन जुन विभागका टाउकेहरू छन् यिनीहरूलाई पार्टीले आफ्नो अन्डरमा राखेको छ। हेर्नुहोस्, यो अहिले त हामीले भर्खर एमपी अधिकारी मात्र पत्ता लगाएका छौँ। यस्ता त विभिन्न अधिकारी खड्का थापा अझै धेरै छन् जो पार्टीको यस्ता अर्थ तथा योजना विभागमा बसेका छन्, कोही कानुनी सल्लाहकारमा बसेका छन्, नेपाल सरकारको पनि पैसा खाने र राजनीतिक दलको पनि दलेको तरिकाले पैसा खाने रूपमा बसेका छन्। यिनीहरूको भण्डाफोड गर्नका लागि हामी जस्ता युवाहरू जुझानु भएर देशको जनताका लागि, देशको जनता र देशको लागि हामी जहिले पनि झसझस्काउनका लागि सदैव तत्पर रहेका छौँ र हामी यस्ता व्यक्तित्वहरूलाई सडकमा ल्याएर यिनीहरूको
अबको तपाईँहरूको भावी योजना के छ त?
भावी योजना यस्ता व्यक्तिहरूलाई कुनै पनि हालतले हामीले सरकारमा रहन कुनै पनि हालतले हामीले त्यो पदमा रहन दिन्नौँ। किनकि अर्थमन्त्रीज्यूले पनि राजीनामा दिनुभयो हैन, र त्यसै गरी गभर्नरज्यूले पनि राजीनामा दिनुपर्छ। यो चाहिँ हाम्रो माग यही हो।
नमस्कार, हजुरको परिचय।
मेरो नाम सन्तोष पाण्डे।
आज तपाईँलाई पनि हामीहरूले समग्र युवाहरूसँग एकबद्धता जनाएको देख्यौँ। तपाईँ पनि एउटा जुझारु युवा हुनुहुन्छ। देशले आज एक प्रकारको नराम्रो अथवा यसलाई के भन्ने, एउटा देशले अर्थतन्त्र नै गभर्नरद्वारा एउटा पार्टीको गभर्नर पाएकोले गर्दाखेरि देश आज सङ्कट अवस्थामा जाँदैछ। यस्ता व्यक्तिहरूकै हाबी भएकोले गर्दा आज देश यो अवस्थामा पुगेको, नातावाद कृपावाद र पार्टीबाट चाहिँ चयन भएका व्यक्तिले गर्दा आज कुनै पनि ठाउँ स्वतन्त्र छैन भनेर तपाईँहरूको बुलन्द आवाज हुँदै गर्दा आजको यस भनाइलाई तपाईँ के भन्नुहुन्छ?
अब यत्रो काण्ड मचिँदाखेरि पनि अब गभर्नरले चुप्प लाएर बस्ने कुरा त हुँदै हुँदैन एउटा कुरो। किन भन्दाखेरि अब उहाँले त नैतिकताको आधारमा नै एउटा राजीनामा दिनुपर्छ। होइन भने हामी भोलिबाट सशक्त आन्दोलन गर्छौँ, होइन भने हामी आजैबाट लागू गर्छौँ। हामी राकेश जुलुस पनि निकाल्ने हो र हामी भोलिबाट पूर्ण रूपमा सशक्त आन्दोलनको तयारीमा छौँ। हामी उहाँलाई जसरी पनि राजीनामा गराउनु पर्यो।
अन्तिम भनाइ के छ?
छैन सर, मेरो यति हो।
नमस्कार, हजुरको परिचय दिए।
नमस्कार, मेरो नाम खेमराज साउद। म पनि यो राष्ट्रका लागि लामो समयदेखि यो राष्ट्र बचाउनुपर्छ भनेर
जस तपाईँहरूको एउटा युवाको टिम नै छ, राष्ट्रलाई कसरी बचाउने, श्रीलङ्का हुनबाट कसरी देश जोगाउने भन्ने र विदेशमा रहेका युवा साथीलाई कसरी स्वदेशमै ल्याएर स्वरोजगार बनाउने, होइन, कसरी चाहिँ देशलाई उन्नति प्रगतितिर लाने त छँदैछ तपाईँहरूको एउटा योजना। तर अहिले जुन गभर्नरको विषय उठेको छ, यो यसको सत्य तथ्य चाहिँ के हो?
के भइदियो भने यहाँ त एउटै व्यक्ति दुई भइदिए कि कस्तो भने त्यही व्यक्ति तपाईँको गभर्नर पनि, त्यही व्यक्ति तपाईँको एमालेको अर्थ समितिको सदस्य पनि कि होइन, एउटै व्यक्ति के भइदियो भने गभर्नर भनेको त यो देशको भनौँ न एउटा उहीको त लेभल छ नि त, गभर्नर भन्ने बित्तिकै होइन एउटा छुट्टै शान छ नि त होइन। त्यो व्यक्तिले एउटा पार्टीको झोले हुनुपर्छ भन्ने कुराले चाहिँ के भइदियो भने यो देशमा त राजनीतिक पावर त यति रहेछ कि तपाईँको राजनीतिक कार्यकर्ताको पावर त एउटा गभर्नरको भन्दा पनि खतरा पावर रहेछ भन्ने बुझियो कि राजनीतिकले नै यो देशमा यस्तो राजनीतिक माहौल बनाइसकेको रहेछ कि राजनीति बिना त कसैको यहाँ त तपाईँको यो देशमा कुनै पनि निकाय नचल्ने भइदियो कि। जस्तै मानव कुनै पनि सरकारी कार्यालयको प्रमुख पनि राजनीतिक नियुक्ति बिना नहुने टाइपको भइदियो कि देखियो। त्यसले गर्दाखेरि के देखिन्छ भने सरस्वती रूपमा बुझ्ने हो भने यो देशमा चाहिँ राजनीतिक झोले कर्मचारी भनेका राजनीतिक पार्टीका कर्मचारी हुन् कि यहाँ कर्मचारी भनेका लोकसेवा फाइट गरेर निस्केका कर्मचारी होइन कि पार्टीले नियुक्ति गरेका कर्मचारी नेपालको तपाईँको प्रत्येक कार्यालयमा देखियो। एउटा गभर्नर तपाईँको यो देशको गभर्नर जस्तो मान्छे त स्वतन्त्र हुन सकेन भने अरू हामी यो खड्दार सुब्बा भन्ने कुरा त यो नर्मल कुरा, योमा त हामी स्वतन्त्र सोच्नै सकिन्न कि। यसले गर्दाखेरि हाम्रो देश श्रीलङ्का बन्दैछ, सङ्केत होइन बनिसकेको छ होइन, हुन मात्रै बाँकी छ। अब अहिले तपाईँको अस्ति भर्खरै तपाईँको के अरे विश्व ब्याङ्कबाट लोन ऋण लिइसक्यो नि त। यदि विश्व ब्याङ्कबाट ऋण नलिने हो भने त साँच्चीकै हाम्रो देश त श्रीलङ्का नभए हो र। श्रीलङ्कामा के भयो भने विश्व ब्याङ्कबाट पनि लोन लियो, लिँदा लिँदै अन्तिम कन्डिसन भएन, सबै भइसकेपछि अन्तिममा कसैले ऋणै नपत्याउँदाखेरि लास्टमा श्रीलङ्का बन्यो हो नि त।
किनभने 16 खरब त व्यापार घाटा देखाइरहेको अवस्था छ।
हो त्यो भोलि गएर नेपाल पनि त्यो अवस्थामा पुग्छ। भोलि राष्ट्र ब्याङ्क के अरे तपाईँको विश्व ब्याङ्कले पनि नेपाललाई पत्याउँदैन। यदि विश्व ब्याङ्कले पनि पत्याएन भने त्योभन्दा चाहिँ श्रीलङ्का स्वतः नेपाल श्रीलङ्का भएको। त्यसको निम्त हामी जस्ता देशभक्त युवा, देशभक्त साथीहरू, हामी जस्ता साँच्चीकै यो राष्ट्रको चिन्ता गर्ने साथीहरू, हामी जस्ता देश विदेशमा छरिएर रहेका साथीहरू जो कि नेपालमै बसेर पनि यो राष्ट्रलाई पहिचान गर्नुपर्छ, यो राष्ट्र जोगाउँ भन्ने साथीहरू थुप्रै साथीहरू छौँ। हामीले चाहिँ यस्ता व्यक्तिहरूलाई यो सरकारबाट लखेट्नुपर्छ, यो तिनीहरूको पदबाट लखेट्नुपर्छ भनेर हामी सबै जाग्न जरुरी छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
भ्रष्टहरू होसियार, होसियार, होसियार। गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टहरू होसियार, होसियार, होसियार। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। भ्रष्टहरू होसियार, होसियार, होसियार। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। भ्रष्टहरू होसियार, होसियार, होसियार। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टहरू होसियार, होसियार, होसियार। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। गभर्नर होसियार, होसियार, होसियार। गभर्नर होसियार, होसियार, होसियार। एमपी अधिकारी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। एमपी अधिकारी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। एमपी अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। गभर्नर तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टको झुन्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऐन अधिकारीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। ऐन अधिकारीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। ऐन अधिकारी सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। नेपालको भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। भ्रष्टको झुन्ड होसियार, होसियार, होसियार। दलाल पुस्ताधिक सोचहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ए अधिकारलाई सार्वजनिक कर, सार्वजनिक कर, सार्वजनिक कर। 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 पार्टी झोले गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। पार्टी झोले गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। पार्टी झोले।